ल ओके, अब आजको क्लासमा चाहिँ हामीले के के कुरा चाहिँ क्विकली कभर गरिन्छ भन्दा चाहिँ तिमीहरूलाई म्याट्रिक्सबाट चाहिँ एउटा क्वेसन परिराखेको हुन्छ है। त्योबाट के सोध्छ भन्दा चाहिँ कि धेरैजसो क्रामर्स रुल सोध्ला एउटा होइन, एउटा अप्सन भनेको हाम्रो क्रामर्स रुल भयो, अनि अर्को चाहिँ रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड भयो, अनि अर्को भनेको चाहिँ एप्लिकेसन अफ म्याट्रिक्स मेथड भनेर चाहिँ इन्भर्स भन्ने छ नि, हामीले इन्भर्स भनेर पढ्छौँ नि होइन, त्यो चाहिँ एप्लिकेसनमा पर्छ कि। हो यसरी चाहिँ हामीसँग के छ भन्दा चाहिँ तिनवटा अप्सन छ, एउटा क्रामर्स रुल, अर्को इन्भर्स म्याट्रिक्स मेथड अनि रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड है। यो तिनवटा क्वेसन मध्ये एउटा क्वेसन यहाँबाट लगभग फिक्स जस्तै भयो भनेको 5 मार्क्स भयो। अनि यो चाहिँ कस्तो खालको प्रोसेस हो भन्दा चाहिँ तिमीहरूले क्लास 10मा पनि क्रामर्स रुल हेरेको हो नि त होइन, भनेको चाहिँ तिमीहरूलाई एउटा क्वेसन चाहिँ गर्न जानेपछि होइन, जस्ट एउटा क्वेसन चाहिँ मजाले बुझेर गर्नु पऱ्यो होइन, एउटा क्वेसन चाहिँ मजाले बुझेर गर, त्यस पछाडि 6-7वटा क्वेसन चाहिँ प्र्याक्टिस गर, त्यो भयो भने क्रामर्स रुल गर्न सकिन्छ, गाह्रो हुँदैन। तर एउटा क्वेसनमा चाहिँ मजाले बुझ्नु पऱ्यो, के के स्टेपहरू छ, के के फर्मुलाहरू छ त्यो बुझ्नु पऱ्यो होइन, त्यो चाहिँ याद गर्नु पऱ्यो। अनि त्यस पछाडि अरू 5-7वटा क्वेसन चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो, त्यति गरेपछि मोर देन इनफ हुन्छ है। त्यही भएर यसमा चाहिँ मार्क्स लिएर आउनु सजिलो छ भनेर मैले फेरि एकचोटि तिमीहरूलाई रिभिजन गराइदिनु लागेको। यहाँबाट चाहिँ तिमीहरूलाई म्याट्रिक्सबाट 5 मार्क्स, अनि अर्को कम्प्युटेसनल मेथड भन्ने ठाउँ चाहिँ तिमीहरूको के के छ भन्दा चाहिँ एउटा गस इलिमिनेसन मेथड छ, अर्को सिम्प्लेक्स मेथड छ है। अनि यो दुईवटा मध्ये एउटा क्वेसन फिक्स नै सोध्छ 5 मार्क्सको। अनि प्लस तिमीहरूलाई यहाँबाट एमसिक्यू पनि एउटा आउँछ है त, सिम्प्लेक्स मेथडबाट अथवा गस इलिमिनेसनबाट अथवा त्यो च्याप्टरको केही सानो कन्सेप्टहरूको एमसिक्यू पनि राखिदिएको हुन्छ। यसरी अल टुगेदर तिमीहरूलाई यो इक्वेसनको पोर्सनबाट चाहिँ 11 मार्क्सको चाहिँ बोर्ड इक्जाममा क्वेसन सोध्छ होइन। यो चाहिँ सबै एउटै एउटै जस्तो नै छ, मैले तिमीहरूलाई सर र क्विकली रिभिजन गराइदिन्छु है त यो स्लाइडबाट। ल योभन्दा पनि मैले यताको स्लाइड तिमीहरूलाई देखाउँछु है, यो सजिलो छ। ल हेर है त, अब क्विकली रिभिजन गर्दाखेरिमा चाहिँ के के कुरा बुझ्नु पर्यो भन्दा चाहिँ फर्स्टमा हाम्रो क्रामर्स रुल है। अब क्रामर्स रुलको बारेमा क्वेसन दिने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दा चाहिँ क्वेसनलाई चाहिँ हामीले कस्तो फर्ममा राख्न पर्यो, इक्वेसनको फर्ममा है। यो सबै अहिले हामीले जति पनि प्रोसेसहरू पढ्दैछौँ त्यो सबै भनेको इक्वेसनलाई सल्भ गर्ने प्रोसेसहरू हो है। इक्वेसनलाई सल्भ गर्ने प्रोसेसहरू हो भनेपछि हामीलाई क्रामर्स रुल सल्भ गर भनेर डाइरेक्ट तिनवटा इक्वेसन यसरी दिन सक्छ एउटा अप्सन। अर्को भनेको कहिलेकाहीँ चाहिँ ल्याङ्ग्वेजमा पनि दिन सक्यो है। ल्याङ्ग्वेजमा इक्वेसन दियो भने पनि त्यसलाई हामीले के गर्नुपर्छ, इक्वेसन फर्ममा कन्भर्ट गर्नुपर्छ फर्स्ट काम है। अनि तिनवटा इक्वेसनलाई हामीले यसरी लेख्छौँ, इक्वेसन I अनि equation second I, equation third I भनेर हामीले तिनवटा इक्वेसन लेखिसकेपछि चाहिँ है फर्स्टमा हामीले तिनवटा इक्वेसन लेख्छौँ। त्यस पछाडि हामीले के गर्ने हो, कफिसियन्ट लेख्ने हो। कफिसियन्ट के के को लेख्छौँ भन्दा चाहिँ एक्सको है, इक्वेसनमा के के छ, एक्स छ, वाइ छ, जेड छ। एक्स वाइ जेड तिनवटाको हामीले कफिसियन्ट लेख्छौँ। यदि कहिलेकाहीँ इक्वेसनमा चाहिँ एक्स वान एक्स टू गरेर दियो भने हामीले के गर्छौँ, कफिसियन्ट एक्स वान अनि त्यस पछाडि एक्स टू अनि एक्स थ्री गर्दै हामीले कफिसियन्टहरू लेख्छौँ। त्यति फरक हो है खासै। अब कहिलेकाहीँ चाहिँ के दिन्छ क्वेसन भन्दा चाहिँ यस्तै x one plus x two minus two x three equals to 7 पनि दिन पायो नि त होइन। हामीले एक्स वाइ जेड मान्ने ठाउँमा x one x two x three पनि मान्न पायो हो। हो यस्तो खालको केस चाहिँ तिमीहरूले बुझ्नु पर्यो। भनेको यस्तो खालको दियो भने जस्ट के रहेछ, एक्स वाइ जेडलाई हामीले एक्स वान एक्स टू एक्स थ्रीले रिप्लेस मात्रै गर्ने रहेछ भनेर बुझ। त्यस पछाडि कफिसियन्ट लेख, इक्वेसनमा जे छ त्यही कफिसियन्ट लेख्दै जाने, 1 2 1 होइन, यसरी कफिसियन्ट लेख्दै जाने अनि यतापट्टि कन्सट्यान्टको कफिसियन्ट लेख्ने है, कन्सट्यान्टको कफिसियन्ट लेख्ने, कन्सट्यान्ट भनेको इक्वल टूबाट यता एक्लै भएकोलाई लेख्ने, यतिसम्म केही पनि प्रब्लम हुँदैन। त्यस पछाडि हामीले 11 क्लासमा हामीले जुन डिटर्मिनेन्टको प्रोपर्टिज सिकेको थियौँ होइन, डिटर्मिनेन्ट निकाल्ने है, स्टेप याद गर्दै जाऊ है त। अब डिटर्मिनेन्ट निकाल्नको लागि त तिमीहरूलाई मैले भनिराख्नु पर्दैन होला। फर्स्टको यो 1 लियो भने के हुन्छ, बाँकी रहेको यसरी हामीले लिन्छौँ होइन, यो र यो बाँकी रहेकोलाई लिन्छौँ हो। त्यसरी नै तिमीहरूले के गर्नु पर्यो भन्दा चाहिँ डिटर्मिनेन्ट निकाल्नु पर्यो, त्यो भनेको डीको भ्यालु भयो। डिटर्मिनेन्ट निकाल्दाखेरि चाहिँ हामीले एक्स why र जेड राख्छौँ, ठिक छ। डिटर्मिनेन्ट निकाल्दाखेरिमा एक्स why र जेडको डिटर्मिनेन्ट निकाल्छौँ। ल अब हामीलाई निकाल्नु पर्ने भनेको त के हो, क्रामर्स रुल हामीले के को लागि गर्दैछौँ भन्दा चाहिँ एक्स why र जेडको भ्यालु चाहिँ पत्ता लगाउनु छ नि त हामीलाई होइन, र एक्स why जेडको भ्यालु पत्ता लगाउनु छ, त्यसको लागि हामीले क्रामर्स रुलबाट यो म्याथमेटिकल इक्वेसन सल्भ गर्न लागेको छौँ हो। अब त्यो भइसकेपछि तिमीहरूले के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ फर्स्टमा डिएक्स भन्ने निकाल्छौँ। डिएक्सको लागि चाहिँ एक्सलाई रिप्लेस गरिदिने है, जुन हाम्रो यो एक्सको छ नि, एक्सको टर्मलाई कन्सट्यान्टले रिप्लेस गरिदियो, डिएक्स आउँछ। त्यसै गरी अरू जस्ताको जस्तै वाइलाई कन्सट्यान्टले रिप्लेस गरिदियो भने डिवाई आउँछ, अनि जेडलाई कन्सट्यान्टले रिप्लेस गरिदियो भने डिजेड आउँछ है त। अनि एक्स निकाल्ने बेलामा डिएक्स बाई डी अनि डिवाई बाई डी अनि डिजेड बाई डी डी गरेर के अरे डिजेड बाई डी गरेर चाहिँ जेडको भ्यालु, यसरी चाहिँ हामीले एक्स why र जेडको तिनवटा भ्यालु निकाल्न सक्छौँ। एक्स र जेडको फाइनल एन्सर आयो होइन। अब यसलाई क्यालकुलेटरमा चेक गर्ने ट्रिक पनि म सिकाउँछु अहिले है। तिमीहरूले फाइनल एन्सर चाहिँ कसरी कति आयो भनेर निकाल्न सक्छौ यसरी। ल क्रामर्स रुल बुझिन्छ? एकजना बोल्न त गर्न सकिन्छ नि है, स्टेप याद गर्ने है, प्र्याक्टिस गर्नुपर्छ तिमीहरूले।
गर्न सकिन्छ।
क्रामर्स गर्न सकिन्छ।
सकिन्छ सर।
भनेपछि 5 मार्क्स यसलाई पकेटमा राखौँ है। अब अर्को 5 मार्क्स भनेको तिमीहरूलाई रो इक्विभ्यालेन्ट मेथड है। मैले के भन्दै थिएँ भन्दा चाहिँ तिमीहरूलाई म्याट्रिक्सबाट सोध्ने क्वेसन भनेको के के छ, हामीसँग तिनवटा अप्सन छ। कि सोध्छ क्रामर्स रुल सोध्छ, हामीले भर्खर हेऱ्यौँ, कि रो इक्विभ्यालेन्ट मेथड सोध्छ, कि इन्भर्स म्याट्रिक्स मेथड भनेर सोध्छ होइन।
इन्भर्स।
अब त्यो भइसकेपछि तिमीहरूले के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ हाम्रो रो इक्विभ्यालेन्ट मेथडको लागि पनि ठ्याक्कै सेम हो जस्ट, तर प्रोसेस चाहिँ फरक पर्यो है। तर यहाँ नामले नै भन्छ, क्रामर्समा हामीले डिटर्मिनेन्ट निकाल्दा रहेछौँ, फेरि एउटा सोधेको छ अर्को गऱ्यो भने त बिग्रियो नि त होइन। क्रामर्स सोधेको छ रो इक्विभ्यालेन्ट लगायो भने त बिग्रिन्छ नि त, तर जसरी पनि एन्सर त राइट नै आउँछ लास्टको, तर प्रोसेस हेर्ने हो नि त यसमा त होइन, किनभने प्रोसेस सोध्ने हो हामीलाई। ल अब रो इक्विभ्यालेन्ट भनेपछि के भनेको छ भन्दा चाहिँ रोहरूको बिचमा इक्विभ्यालेन्ट गर्ने अरे के। जस्तै अब रो भनेर हामीले कस्तोलाई भन्छौँ भन्दा यसलाई होरिजेन्टल रो भन्छौँ नि, हो त्यसलाई चाहिँ राइट ह्यान्ड साइडसँग चाहिँ इक्विभ्यालेन्ट गर्ने, इक्वाल गर्ने भनेर भन्छ कि रो इक्विभ्यालेन्ट मेथडले चाहिँ। अब यसमा चाहिँ हामीले अघिको जस्तै नै एउटा इक्वेसन लेख्यौँ होइन, त्यो इक्वेसन भयो। यो इक्वेसनलाई चाहिँ हामीले कस्तो फर्ममा राख्छौँ भन्दा चाहिँ डिटर्मिनेन्टको फर्ममा होइन, म्याट्रिक्स फर्ममा चाहिँ राख्ने हो है। यसमा चाहिँ ब्राकेट जस्तो बनाएर म्याट्रिक्स फर्ममा राख। 1 2 1 भयो कोएफिसिएन्ट होइन, त्यसै गरी वाइको ठाउँमा 1 छ, अनि त्यस पछाडि -3 -2 जस्तो छ इक्वेसनको त्यस्तै लेख, अनि 2 गरेर कन्सट्यान्टको लेख। अब यो केसमा चाहिँ हामीले के गराउने हो, टार्गेट है। टार्गेट भनेको हाम्रो फाइनल एन्सर कहाँ पुग्नुपर्ने छ हामीलाई भन्दा चाहिँ जुन पनि यो हाम्रो डायगोनल छ नि, डायगोनललाई हेर है, जुन पनि यो डायगोनलमा चाहिँ हाम्रो भ्यालुहरू छ, यो डायगोनलमा भएको भ्यालुहरूलाई हामीले 1 बनाउँछौँ, ठिक छ। यहाँ मैले बनाएको छु नि 1 1 1 है, यतापट्टि 1 1 1 बनाइन्छ डायगोनललाई। अनि बाँकी रहेको सबै एलिमेन्टलाई 0 बनायौँ भने चाहिँ हाम्रो जुन राइट ह्यान्ड साइडमा आएको एक्स why र जेडको भ्यालु हुन्छ नि, यो चाहिँ हाम्रो फाइनल एन्सर हो कि है। के रहेछ प्रोसेस, जस्ट हामीले म्याट्रिक्स फर्ममा लेख्छौँ होइन, अनि त्यसबाट चाहिँ डायगोनललाई 1 बनाउँछौँ। यो जुन हाम्रो डायगोनल छ, डायगोनल सबैलाई 1 बनाइन्छ, अनि बाँकी रहेकोलाई 0 बनाइन्छ। अनि त्यस पछाडि राइट ह्यान्ड साइडमा आएका भ्यालुहरू भनेको चाहिँ हाम्रो के के को भ्यालु हो, एक्स why र जेडको भ्यालु निकाल्ने हो। हामीलाई त इक्वेसन सल्भ गर्ने भनेको त एक्स why र जेडको भ्यालु निकाल्नको लागि हो नि त होइन। हो त्यही अनुसार चाहिँ हामीले गर्नु पर्यो। ल अब फर्स्टको अन छ अलरेडी, 1 बनाउनु परेन। यदि 2 थियो भने हामीले के गर्थ्यौँ, डिभाइड बाई 2 गरिदिन्थ्यौँ होइन। अब 1 बनाउनलाई के गर्नुपर्छ भन्दा चाहिँ जे छ त्यसैले डिभाइड गर है। मैले यहाँ नोट पनि लेखिदिएको छु। 1 बनाउनु छ भने जे छ त्यसैले डिभाइड गर, 1 बन्छ है। जस्तै ए छ भने एले डिभाइड गर, -2 छ भने -2ले डिभाइड गर, 1 बन्यो। त्यसै गरी अब 0 बनाउनु पर्यो होइन त, हामीलाई त माथि माथि 1 बनायौँ भने बाँकी रहेको दुइटा त 0 बनाइन्छ नि त होइन। 0 बनाउनु पर्यो भने चाहिँ जे छ त्यही नै घटाउने हो होइन, जे छ त्यही नै घटाउने हो। तर के गर्नुपर्छ भन्दा चाहिँ जुन रोमा 1 छ नि हो त्यसको चाहिँ हामीले हेल्प लिनुपर्छ। यत्तिकै घटाउन पाइएन नि त म्याट्रिक्समा होइन र। म्याट्रिक्समा 2 छ भने -2 गर्न पाइएन, इन्टु कुनै एउटा रो 1को चाहिँ हेल्प गर्नु पर्यो, हामीले हेल्प लिनु पर्यो। कुनै एउटा रोमा चाहिँ 1 हुन्छ, त्यो रोलाई युज गरिन्छ। जस्तै यो केसमा कुरा गर्नु पर्दाखेरिमा चाहिँ रो 1मा 1 छ होइन, हो त्यो 1लाई युज गरेर चाहिँ यहाँ 2 छ भने आर टूमा R2 minus 2 R1 गरेँ मैले। आर टूमा 2 घटाएको हो, तर आर वान भनेको 1 छ नि त, हो 1ले मल्टिप्लाई गरेपछि 2 नै घटाएर 0 बनायौँ कि हामीले। हो यो आर वानको चाहिँ हामीले हेल्प लिनै पर्छ है, यत्तिकै लेख्न पाइँदैन है त, यति मात्र कुरा हो यसमा बुझ्नुपर्ने। ल अब यसरी बुझ्यौ भने चाहिँ यसको पनि अल्टिमेटम टार्गेट जानको लागि फर्स्टमा हामीले के गर्छौँ, फर्स्ट कलमको काम सकाउँछौँ होइन, अनि सेकेन्ड कलमको काम सकाउँछौँ, अनि थर्ड कलमको काम सकाउँछौँ, अनि लास्टमा फाइनलमा आएका एन्सरहरू भनेका हाम्रा के हुन्, एक्स why र जेडका भ्यालुहरू हुन् है। अब यो चाहिँ तिमीहरूले 5-7वटा क्वेसन चाहिँ आफ्नै हातले प्र्याक्टिस गर्नुपर्छ है। अब तिमीहरूले युट्युबमा खोजौला, भिडियो हेरौला, बुझिन्छ होइन, तर बुझेपछि एकचोटि आफैले गर्यो भने चाहिँ बल्ल इक्जाममा गर्न सकिन्छ कि है। ल रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड बुझिन्छ?
सर।
बुझ्छौ नि होइन, सबैजनाले बुझ्छौ? सबैजनाले बुझिन्छ? अरूले पनि च्याटमा लेख है, च्याटमा लेख। ओके ल, रो इक्विभ्यालेन्स म्याट्रिक्स मेथडमा चाहिँ हामीले के बन्द गर्नुपर्ने हो भन्ने कुरा यो चाहिँ थाहा हुनु पऱ्यो कि मेन है। यो थाहा भयो भने चाहिँ हामीलाई गाह्रो हुँदैन है त। ल यो चाहिँ तिमीहरूले याद गर ल, ठिक छ। त्यस पछाडि गएर हाम्रो अर्को भनेको इन्भर्स म्याट्रिक्स मेथड, जुन चाहिँ हामीले अघि एप्लिकेसन भनेर यहाँ हेरेको थियौँ नि है, कता छ ए, हामीले एप्लिकेसन अफ म्याट्रिक्स मेथड भनेर हेरेको थियौँ नि। हो यो एप्लिकेसन अफ म्याट्रिक्स मेथड भनेको चाहिँ के हो भन्दा चाहिँ इन्भर्स म्याट्रिक्स मेथड हो है, इन्भर्स म्याट्रिक्स मेथड। यो इन्भर्स म्याट्रिक्स मेथड चाहिँ अरू दुईटा भन्दा अलिकति लामो छ, गाह्रो होइन है, गाह्रो होइन, अलिकति लामो छ। अलिकति लामो देख्ने बित्तिकै गाह्रो लाग्छ, अलिकति धेरै हिँड्नुपर्ने छ भने पनि हामीलाई गाह्रो लाग्छ नि त होइन, अलिकति धेरै हिँड्नुपर्ने छ नि, ए त्यति टाढाको जाने भन्ने हुन्छ नि, हो त्यस्तै अलिकति लामो मात्रै हो, गाह्रो होइन है त। गाह्रो सम्झ्यो भने चाहिँ गाह्रै लाग्छ, त्यही भएर गाह्रो नसम्झ्यो एकदमै सजिलो छ। अघिको जस्तै इक्वेसन हुन्छ तिनवटा हो, त्यसमा समस्या छैन। त्यसलाई हामीले नाम दिन्छौँ I equation, first equation, second equation भनेर नाम दिन्छौँ होइन। फर्स्ट, सेकेन्ड र थर्ड भयो, तिनवटा इक्वेसन भयो। तिनवटा इक्वेसनबाट चाहिँ हामीले के के गर्छौँ भन्दा चाहिँ इन्भर्स म्याट्रिक्स मेथड भनेको तिमीहरूले जसरी क्लास 10मा गरेको थियौ है, क्लास 9 10मा पनि थियो, जसरी 9 10मा गरेको थियो त्यसरी नै गर्ने हो। बट है 9 10मा चाहिँ हामीले एक्स र वाइ दुईवटा भेरिएबल मात्र भएको पढ्थ्यौँ। यहाँ चाहिँ हाम्रो के हुन्छ, एउटा जेड भन्ने भेरिएबल थपिन्छ है। जेड थपिएपछि अरू प्रोसेसमा के फरक आउँछ भन्दा चाहिँ तिनवटा के अरे भेरिएबल भइसकेपछि अलिकति स्टेप चाहिँ लामो हुने हो, त्यही भएर है। अब फर्स्टमा हामीले के गर्छौँ, ए भनेर लेख्छौँ हो। ए भनेको चाहिँ जति पनि अघि हामीले कफिसियन्टहरू लेखेको थियौँ नि त्यति नै कफिसियन्ट भनेको ए है। एमा चाहिँ हामीले जस्ट के लेख्ने हो, कफिसियन्ट लेख्ने हो। त्यस पछाडि बी, बी भनेको कन्सट्यान्ट टर्म है। बी भनेको कन्सट्यान्ट टर्ममा जुन जुन भ्यालुहरू छन् त्यसलाई चाहिँ हामीले बी भनेर लेख्छौँ। यो चाहिँ हाम्रो कन्सट्यान्ट टर्म भयो। अनि अब एक्स भनेको चाहिँ हामीलाई के के छ, एउटा एक्स छ अननोन होइन, एक्सको भ्यालु निकाल्नुपर्ने छ, एउटा वाइको भ्यालु निकाल्नुपर्ने छ, एउटा चाहिँ जेडको भ्यालु निकाल्नुपर्ने छ हो। यो तिनवटा चाहिँ हाम्रो के रहेछ, फाइनल हामीले के निकाल्नुपर्ने छ भनेर हामीले यसमा हेर्ने। अब यस पछाडि हाम्रो फर्मुला भनेको तिमीहरूलाई थाहा छ, एएक्स इक्वल्स टु बी हो होइन। AX equals to be, A कन्सट्यान्टसँग चाहिँ एक्सहरू मल्टिप्लाई भएर अनि इक्वल्स टु बी भएर बसेको छ नि त होइन फर्म है। त्यही भएर AX plus B, AX equals to B होइन। अब यहाँबाट हामीलाई निकाल्नु पर्ने त एक्सको भ्यालु हो नि त। एक्स, why र जेड तिनवटा अननोन छ हो। यो एक्स, why र जेड तिनवटा अननोन छ भने एक्सको भ्यालु निकाल्नको लागि हामीले के गर्छौँ भन्दा चाहिँ यो ए यतापट्टि जाँदाखेरिमा त डिभाइडमा जान्छ, त्यो भएर ए इन्भर्स बी हुन्छ है। यसम्म समस्या छैन होला। अब ए इन्भर्स बी भइसकेपछि अब हामीले ए इन्भर्सको भ्यालु निकाल्न पर्यो। बीको भ्यालु त अलरेडी छ नि त हामीसँग होइन र, बी त हामीसँग जस्ता तस्तै भ्यालु ल्याएर हालिदिन पाउँछौँ, बीलाई समस्या छैन। ए इन्भर्सको चाहिँ भ्यालु निकाल्न पर्ने रहेछ होइन। अब ए इन्भर्सको भ्यालु निकाल्नको लागि हामीले कस्तो खालको टेक्निक युज गर्छौँ भन्दा चाहिँ ए इन्भर्स निकाल्नको लागि हामीसँग के छ formula, 1 by determinant of A into adjoint of A। PV केही छ भने भन है, स्क्रिनमा नलेख है त। ल ओके है त। हामीले ए इन्भर्स निकाल्नको लागि चाहिँ 1 by determinant of A into adjoint of A गर्छौँ होइन त। ल अब डिटर्मिनेन्ट निकाल्नको लागि त माथि तिमीहरूले जे गर्यौ त्यही नै हो होइन। डिटर्मिनेन्ट त ए को डिटर्मिनेन्ट निकाल्न नसकिने छ र अघि माथि हामीले 11 निकालेको थियौँ त्यही नै हो होइन, किनभने एउटै क्वेसन छ है। ल डिटर्मिनेन्ट निकाल्न प्रब्लम छैन, यो पार्ट पनि कभर भयो, डिटर्मिनेन्ट निकाल्ने त हो नि। अनि त्यस पछाडि अब हामीलाई मेन भूमिका भनेको चाहिँ यो जुन हामीले एडजोइन्ट अफ ए भनेका छौँ, यो एडजोइन्ट अफ ए निकाल्न हो कि अलिकति लामो प्रोसेस भनेकै है। एडजोइन्ट अफ ए भनेको हामीले 2 इन्टु 2 म्याट्रिक्समा त जस्ट के अरे एकैचोटिमा निकाल्न सक्थ्यौँ, तर यसमा चाहिँ 9वटा एलिमेन्ट भयो नि त हामीसँग होइन, एउटा दुईवटा तिनवटा गर्दै तिनवटा 3 बाई 3 को म्याट्रिक्स भएपछि 9वटा एलिमेन्ट भयो। अब 9वटा एलिमेन्ट भइसकेपछि त हामीले के गर्नु पर्यो भन्दा चाहिँ 9वटैको लागि निकाल्न पर्यो कि है। ल अब हेर है त, 9वटैको लागि निकाल्दाखेरिमा चाहिँ अब फर्स्टको लागि अब हामीले तिमीहरूले नाम त दिन जानेको छौँ नि होइन। First row first column A11 होइन, first row second column A12, first row third column होइन, अनि त्यसै गरी यता सेकेन्ड रो अनि यो थर्ड रो होइन, यो first column second column third column, यसरी चाहिँ तिमीहरूले नाम दिने। अनि हाम्रो म्याट्रिक्सको रुल अनुसार चाहिँ प्लस माइनस कता कता छ यसरी चिन्नु पर्यो है। फर्स्टमा plus minus plus minus plus minus हुँदै अल्टरनेटिभ तरिकाले जान्छ, यो तिमीहरूलाई गाह्रो हुँदैन होला। ल अब यति भइसकेपछि हामीले A11 भनेको फर्स्टको लागि निकाल्छौँ। फर्स्टको लागि A11 निकाल्दाखेरिमा चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दा चाहिँ यो जुन फर्स्ट पोजिसनको लागि हामीले निकाल्दैछौँ भने यो निकाल्दाखेरिमा हामीले के गर्ने लिने हो भन्दा चाहिँ बाँकी यति एलिमेन्ट लिने हो कि है। जस्तै डिटर्मिनेन्ट निकाल्छौँ नि हामीले, ठ्याक्कै त्यही नै हो प्रोसेस चाहिँ। डिटर्मिनेन्ट निकाल्दाखेरिमा यो लिँदाखेरिमा चाहिँ यसले पनि मल्टिप्लाई गरिन्छ, तर यहाँ चाहिँ भ्यालुले चाहिँ मल्टिप्लाई गरिँदैन, जस्ट केले चाहिँ के को गरिन्छ, यो ती चारवटाको मात्रै डिटर्मिनेन्ट निकालिन्छ है। ल यो पनि तिमीहरूलाई गाह्रो हुँदैन, चारवटाको मात्रै डिटर्मिनेन्ट निकालिन्छ। यसरी नै अब ए हामीले 1 2 निकाल्यौँ होइन। A12 भनेको कुन हो, फर्स्ट रो सेकेन्ड कलम होइन त, यो एलिमेन्ट हो। यो एलिमेन्ट निकाल्न पऱ्यो भने हामीले के के लिनु पऱ्यो, यो 2 र 1 होइन, यो 2 र 1 यहाँ छ 2 र 1, अनि त्यस पछाडि यो -3 र ए -2 र -3, -2 र -3। अनि साइन चाहिँ के हुन्छ भन्दाखेरिमा यहाँ हेर्ने माइनस, यसलाई चाहिँ नेगेटिभ साइन भयो, प्लस माइनस प्लस माइनस यो चाहिँ अल्टरनेटिभली दिँदै जाने हो। ल यसरी नै तिमीहरूले रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड भयो माथिको, यसरी इन्भर्स म्याट्रिक्स मेथड पनि गर्न सकिन्छ। बोल त कोही इन्भर्स म्याट्रिक्स मेथड गर्न सकिन्छ नि है।
सकिन्छ।
ल यो गाह्रो छैन, तर तिमीहरूले आफैले आफ्नै हातले प्र्याक्टिस गर्नुपर्छ। तिमीहरूले इक्जामको बेलामा के गर्छौ भन्दा चाहिँ मलाई थाहा छ होइन, युट्युबमा जान्छौ अनि भिडियो हेर्छौ है। युट्युबमा भिडियो हेऱ्यौ भने बुझिन्छ है, युट्युबमा भिडियो हेऱ्यो भने बुझिन्छ, एउटा दुइटा नहेर बुझिएला, तर एउटा दुइटा तिमीहरूले खोजेर हेर्न थालेपछि बुझिन्छ। तर बुझेपछि तिमीहरूले आफै प्र्याक्टिस गरेनौ भने त्यो इक्जाममा बिग्रिन्छ है, किनभने तिमीहरूको हातले आफै प्र्याक्टिस गरेको छौ दुई तिनवटा के अरे क्वेसन भने चाहिँ इक्जाममा कन्फिडेन्स आउँछ कि, तर हेरेर मात्रै बुझेर छोडेको छ भने चाहिँ कन्फिडेन्स आउँदैन होइन। अब कलेजमा पढेको त बिर्सिसकेका हुन्छौ तिमीहरूले, अनि लास्टमा युट्युबमा खोज्छौ नि त होइन, त्यो अब मैले देखिराखेको छु, त्यही भएर प्र्याक्टिस आफैले गर भन्छु कि म चाहिँ है। अब तिमीहरूलाई प्रोसेस थाहा छ, स्टेप थाहा छ नि त, स्टेप थाहा भएपछि आफै प्र्याक्टिस गर, अनि धेरै पनि पर्दैन, तिन चारवटा क्वेसन प्र्याक्टिस गर। अहिले तिन चारवटा क्वेसन प्र्याक्टिस गरेर राख, अनि इक्जाम अगाडि चाहिँ एकचोटि सर हेरे मात्रै पुग्यो कि, त्यति भएपछि चाहिँ गर्न सकिन्छ इक्जाममा भन्ने कुरा है त। किनभने एकैचोटि इक्जाममा गर्दाखेरिमा त्यहाँ 1 थियो कि थिएन, अथवा कहाँ माइनस हो कहाँ प्लस हो, अलिकति झुक्कियो भने त झुक्कियो होइन। ल अब एडजोइन्ट लेख्ने बेलामा चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दा चाहिँ रो र कलम चाहिँ इन्टर सेप्ट गर्नु पर्यो, भनेको रोलाई कलममा, कलमलाई रोमा लेख्नु पर्यो है। यसरी चाहिँ तिमीहरूले यहाँ लेख्नु पर्यो। ल अनि यसरी भ्यालु लेखिसकेपछि त हाम्रो एडजोइन्ट अफ ए आइसक्यो होइन। अनि एक्स भनेको त के हो, ए इन्भर्स बी होइन त। एक्स भनेको हाम्रो के हो, ए इन्भर्स बी हो। ल ए इन्भर्स भनेको 1 by determinant of A होइन त, 1 by determinant of A अनि एडजोइन्ट अफ ए अनि यता बी छ हो। ल अब त्यो गर्दाखेरिमा हाम्रो के आउँछ भन्दाखेरिमा चाहिँ फाइनल एन्सर आउँछ, त्यो भनेको कति आयो, 1, 2, -2 आयो। ल यति भएपछि म्याट्रिक्सको तिमीहरूलाई सोध्ने जुन हाम्रो तिनवटा क्वेसन छ हो, एउटा क्रामर्स रुल अनि रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड र इन्भर्स म्याट्रिक्स मेथड आयो। तिनटैको लागि के रहेछ, क्वेसनहरू एउटै एउटै खालको हुन्छ, इक्वेसन दिन्छ तिनवटा इक्वेसन, त्यो तिनवटा इक्वेसनबाट तिमीहरूले सल्भ गर्नुपर्ने रहेछ। ल अब जाउँ हामी क्यालकुलेटर ट्रिकतिर जाउँ।
Excuse me sir.
Calculator trick भनेको चाहिँ भन भन।
क्यालकुलेटरबाट सिकाइदिनु न यो रो त्यो इन्भर्स म्याट्रिक्स।
ल क्यालकुलेटरबाट पनि सिकाइदिन्छु है त। ल म क्यालकुलेटरबाट पनि सिकाइदिन्छु है त। अब तिमीहरूले क्यालकुलेटर ट्रिक हान्दाखेरिमा चाहिँ के सम्झिनुपर्छ भन्दा चाहिँ हामीले क्यालकुलेटरमा जे लेख्छौँ नि त्यो चाहिँ चेक गर्नको लागि मात्रै हो। एक्जाममा चाहिँ क्यालकुलेटरबाट एन्सर निकालेर लेखेर चाहिँ मार्क्स चाहिँ आउँदैन है त, किनभने स्टेपको मार्क्स दिने हो नि त एक्जाममा है। तर एन्सर तिमीहरूले गरेको राइट छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ हामीले क्यालकुलेटर युज गर्छौँ। त्यसको लागि फर्स्टमा तिमीहरूसँग भन त,
एक नम्बर नै दिनु सर। एक नम्बर नै दिन्न।
बुझिनँ के भन्यौ, फेरि भन त, बुझिनँ मैले।
जस्तै बिचमा बिग्रिन्छ नि, त्यसमा नम्बर दिँदैन थोरै पनि।
केमा चाहिँ?
जस्तै बिचमा बिग्रिन्छ नि त साइनहरू।
हजुर
त्यो बिग्रियो भने नम्बर दिँदै दिँदैन।
होइन, दिँदै नदिने भन्ने हुँदैन। तिमीहरूको यस्तो हुन्छ कि एनइबीको रुल अनुसार चाहिँ के हुन्छ भन्दा चाहिँ स्टेप वाइज मार्क्स हुन्छ है। भनेको तिमीहरूले जस्तै यो इक्वेसन लेख्यौ होइन, इक्वेसन लेखेर चाहिँ अब यसको फर्स्ट स्टेपमा हामीले जुन यो फर्ममा लेख्छौँ नि होइन, हो यति मात्रै लेखेको बापत तिमीहरूलाई अब जस्तै स्टेप वाइज 0.5 मार्क्स पायो कि यतिसम्म लेख्दाखेरिमा। अब तिमीहरूको के हुन्छ भने अलिकति राम्रोसँग लेखेको छौ, क्लियरली लेखेको छौ भने टिचरले त्यो अनुसार मार्क्स दिनुहुन्छ, स्टेप वाइज मार्क्स दिनुहुन्छ होइन। तर अलिकति फोहोर तरिकाले लेखेको छौ, राम्रो लेखेको छैनौ भने त टिचरले चेक गर्दाखेरिमा अब मुड अनुसार होइन, अब कसैले चाहिँ बिचतिर बिगाऱ्यो भने चट्ट काटेर छोडिदिनुहुन्छ होइन। त्यही भएर अलिकति राम्रोसँग गर, बिचबिचमा बिग्रियो भने चाहिँ नि तिमीहरूको स्टेप वाइज मार्क्स आउँछ है। यदि यही क्वेसन चाहिँ तिमीहरूले गर्यौ, लास्टको फाइनल एन्सर चाहिँ बिग्रियो होइन, तर स्टेप मिलाएको छ, सबै तिमीहरूले पुरा गर्नुपर्ने स्टेप मिलाएको छ भने तिमीहरूको आधा मार्क्स चाहिँ आइसक्यो कि, भनेको 2.5 मार्क्स 3 मार्क्स जति आइसक्यो हो। त्यसको लागि चाहिँ अब तिमीहरूले क्लियरली चाहिँ गरेको हुनु पऱ्यो है। फेरि यसो क्याच्याङ कुचुङ तरिकाले गरेको छ भने चाहिँ राम्रो मार्क्स आउँदैन। र अब क्यालकुलेटरबाट यही क्वेसनबाट गर्दाखेरिमा चाहिँ सुरुमा चाहिँ यो 9 नम्बरमाथि चाहिँ क्लियर भनेको छ नि होइन, मैले चाहिँ स्क्रिनलाई क्लियर गरेको है त। 3 गरौँ अनि इक्वल टु गरौँ, यो गरेपछि फ्रेस क्यालकुलेटर भयो है। फ्रेस क्यालकुलेटर भनेको हामीले अन गर्दाखेरिमा जस्तो हुन्छ नि क्यालकुलेटर, त्यो भयो। अनि यसको चाहिँ यहाँ मोड भन्ने देखेको छ होला है, स्टेप टिप्नु छ भने पनि टिप्दा हुन्छ। यहाँ मोड भनेर पो लेखाएको छ, मोड अथवा सेटअप भन्ने बटन छ एउटा, यो बटनलाई थिचौँ है। क्यालकुलेटर छ भने सँगसँगै गर्दै जाउँ है। ल म फेरि पनि भन्छु, यहाँ हाम्रो मोड भन्ने बटन छ नि, यो मोड भन्ने बटनलाई थिचौँ। यो मोड भन्ने बटनलाई थिचेपछि चाहिँ हामीले क्यालकुलेटरमा के टास्क गर्दैछौँ भन्ने कुरा देखाउँछ। जस्तै कम्प्लेक्स नम्बर छ कि, स्ट्याटिस्टिक्स गर्दैछौँ कि, अथवा बेसन अथवा म्याट्रिक्स गर्दैछौँ कि भेक्टर गर्दैछौँ होइन। अब हामीले गर्न लागेको त इक्वेसन सल्भ गर्नलाई होइन र, हो 5 नम्बरमा इक्वेसन भनेर लेखाएको छ भनेपछि हामी कहाँ जानु पर्यो, 5 नम्बरमा जानु पर्यो। ल अब 5 नम्बरमा गइसकेपछि इक्वेसन त सल्भ गर्ने, कस्तो खालको इक्वेसन सल्भ गर्ने हो भनेर सोधेको छ। ल अब हामीसँग भएको इक्वेसनको फर्मेट भनेको कस्तो छ भन्दाखेरिमा चाहिँ AX plus BY plus CZ equals to D भन्ने टाइपको फर्मेट छ है। भनेको कस्तो खालको फर्मेटको लागि हामीले गर्दैछौँ भन्दा चाहिँ हाम्रो इक्वेसनको फर्मेट यस्तो छैन र, है म यहाँ लेखिदिन्छु। ल हेर यो कस्तो फर्मेटमा छ भन्दा चाहिँ AX plus BY plus CZ equals to कन्सट्यान्टको फर्ममा छ है। हाम्रो इक्वेसन भनेको यो फर्ममा छ। ल अब यहाँ कतिलाई कन्फ्युजन भयो होला, हामीले सबैमा प्लस लेखेका छौँ, इक्वेसनमा त माइनस छ भन्ने भयो होला होइन, त्यसमा चाहिँ आत्तिनु परेन है। हामीले के गर्छौँ भन्दा चाहिँ जस्तै यहाँ प्लस बी राख्यौँ नि, बीको ठाउँमा -2 राख्यो भने त यो एक्स -2 वाई नै हुने होइन र, बीको ठाउँमा -2 राखिन्छ कि यस्तो केसमा है। गर्ने बेलामा चाहिँ हामीले सबैलाई प्लस राख्छौँ एज्युम गर्ने बेलामा, अनि भ्यालु राख्दाखेरिमा नेगेटिभ छ भने नेगेटिभ राख्छौँ, पोजिटिभ छ भने पोजिटिभ भ्यालु राख्छौँ। म यहाँ देखाउँछु जस्ताको तस्तै है। अब हामी जान लागेको इक्वेसन भनेको AX plus BY plus CZ equals to D होइन, इक्वल्स टु डी भनेपछि यो कुन टाइपको रहेछ, 1 2 3 मध्ये 1 2 3 4 मध्ये कुन टाइपको हो भन त भन।
Four.
1 2 कुन हो?
Four.
फोरको हो र?
Four.
फोरको त एएक्स क्युब बिएक्स स्क्वायर यस्तो छ र इक्वेसनमा
टू हुन्छ
Two two.
हो, 2 नम्बरको चाहिँ हो भनेपछि 2 नम्बर थिच्ने। 2 नम्बर थिचेपछि हाम्रो इक्वेसन यस्तो छ भनेपछि एबिसी तिनटैको चाहिँ हामीले एबिसी र कन्सट्यान्टको कोएफिसिएन्ट टाइप गर्ने है। फर्स्टमा एक्सको कोएफिसिएन्ट कति छ, +1 भनेपछि हामीले 1 मात्रै टाइप गर्छौँ इक्वल्स टु। सेकेन्डमा है वाइको कोएफिसिएन्ट कति छ, 1 मात्रै छ। थर्डमा जेडको कोएफिसिएन्ट कति छ, -2। ल अब फोर्थमा कन्सट्यान्टको कोएफिसिएन्ट भनेको 7 छ। ल फर्स्टको हामीले क्यालकुलेट गरिसक्यौँ। त्यसै गरी अब सेकेन्डमा के छ, 2, एक्सको कोएफिसिएन्ट 2 छ, 2 टाइप गर। त्यस पछाडि वाइको कोएफिसिएन्ट -3 छ, -3 टाइप गर। त्यस पछाडि जेडको कोएफिसिएन्ट -2 छ, -2 कोएफिसिएन्ट टाइप गर। अनि कन्सट्यान्टको कोएफिसिएन्ट 0 छ, 0 नै टाइप गर। टाइप गरेपछि इक्वल टु गरेपछि त्यहाँ सेभ भयो है। अब त्यसै गरी थर्ड इक्वेसनको लागि एक्सको कोएफिसिएन्ट कति छ, 1 होइन, 1 गर, इक्वल टु गर। वाइको कोएफिसिएन्ट -2 छ, -2 गर। अनि त्यसै गरी जेडको कोएफिसिएन्ट भनेको -3 छ। अनि लास्टमा हाम्रो कन्सट्यान्ट टर्म भनेको 3 छ है। यति इक्वल टु गरिसकेपछि हामीले सबै इक्वेसन टाइप गरिसक्यौँ। अब इक्वेसन टाइप गरिसकेपछि हामीले एक्स why र जेडको भ्यालु निकाल्नु छ होइन। फेरि यसलाई सबै काम सकिसकेपछि फेरि इक्वल टु गर। फेरि इक्वल टु गर्ने बित्तिकै एक्सको भ्यालु कति आयो, 1 आयो है। ल अब हामी एन्सरतिर जाउँ है त। ल हामी एन्सर निकालेको यहाँ थियो होइन त। ल हेर है त, क्यालकुलेटरमा हामीले इक्वेसन जस्ता तस्तै टाइप गऱ्यौँ। इक्वेसन टाइप गर्दाखेरिमा चाहिँ तिमीहरूले त्यो जुन एक्स why Z चाहिँ सिरियल्ली राख्नु पऱ्यो है। एक्स अनि एक्स पछि वाइ अनि त्यस पछाडि जेड गर्दै राख्नु पऱ्यो इक्वेसनमा। फर्स्टमा एक्स अनि वाइ अनि जेड भएको टर्म थियो नि, त्यसरी मिलाएर राख्नु पऱ्यो है। क्वेसन दिँदा चाहिँ त्यसरी नै मिलाएरै दिन्छ, खासै समस्या हुन्न। यदि दिएन भने चाहिँ एक्सलाई अगाडि, सेकेन्डमा वाइ अनि थर्डमा जेडलाई राख्न खासै समस्या भएन है त। ल एक्सको भ्यालु कति आयो, 1 आयो। हाम्रो पनि एक्सको भ्यालु कति आएको हो, 1 आएको हो। ल अब त्यसै गरी हामीलाई अर्को वाइको भ्यालु चाहियो भने फेरि इक्वल टु थिच्छौँ होइन। फेरि इक्वल टु थिचेपछि वाइको भ्यालु आउँछ, वाइको भ्यालु 2 आयो है। हाम्रो वाइको भ्यालु कति आयो, 2 आयो। ल अब त्यसै गरी जेडको भ्यालु निकाल्नको लागि फेरि इक्वल टु सित है, यहाँ एक्स why अनि त्यस पछाडि जेड इक्वल्स टु -2, जेडको भ्यालु -2 आयो। ल क्यालकुलेटरबाट एन्सर चेक गर्न जान्यौ नि होइन सबैजनाले?
जानु।
Yes sir.
ल यसरी चाहिँ क्यालकुलेटरबाट के अरे तिमीहरूले एन्सर चेक गर्न सक्छौ है त। ल ओके, अब हामी जान्छौँ हाम्रो बाँकी रहेको 5 मार्क्स कभर गरौँ है त। ल बाँकी रहेको 5 मार्क्सको लागि पनि तिमीहरूले क्यालकुलेटर ट्रिक त यही नै हो होइन, क्यालकुलेटरबाट एन्सर निकाल्न सक्छौ, मजाले गर्न सकिन्छ त्यो काम है। ल अब हामी जान्छौँ बाँकी रहेको पोर्सन भनेको कुन भन्दाखेरिमा चाहिँ तिमीहरूको के अरे बुकमा चाहिँ कम्प्युटेसनल मेथड भनेर राखेको छ कि है। यसमा चाहिँ तिमीहरूलाई के के छ भन्दा चाहिँ एउटा गस इलिमिनेसन मेथड पढ्नुपर्छ, अर्को चाहिँ सिम्प्लेक्स मेथड पढ्नुपर्छ। सिम्प्लेक्स मेथडमा चाहिँ तिमीहरूलाई म्याक्सिमाइज मात्रै भनेर सोध्छ, मिनिमाइजको क्वेसन सोध्दैन है। मिनिमाइजको क्वेसन तिमीहरूले अहिले हेर्नु पर्दैन, जस्ट म्याक्सिमाइजेसनको क्वेसन मात्रै हेर्ने हो है। म अब एउटा तिमीहरूलाई गसियन एलिमिनेसनको मेथड पनि क्वेसनको गरेर देखाउँछु, अर्को सिम्प्लेक्स मेथडको पनि बुझाइदिन्छु है त। ल अब हेर गस इलिमिनेसन मेथड है, नामै दियो तिमीहरूलाई बोर्ड इक्जाममा पनि भन्छ solve the following equation by using Gauss elimination method भन्छ है। भनेको गस इलिमिनेसन मेथड नामै दिन्छ क्या क्वेसनमा है। तिमीहरूले कसरी क्वेसन चिन्ने, कुनबाट गर्ने हो भनेर चिन्न त पऱ्यो नि त, त्यसको लागि सबैको नामै दिन्छ, यसमा समस्या हुँदैन है। तिमीहरूलाई नामै दिन्छ, Solve by using Gauss elimination method भनेपछि गस इलिमिनेसन मेथड लगाउने रहेछ भन्ने कुरा थाहा भइहाल्छ। ल, अघिको जसरी नै तिनवटा इक्वेसन दिन्छ, मैले अघिकै तिनवटा इक्वेसन राखेको छु तिमीहरूलाई सजिलो होस् भनेर है, यसमा समस्या छैन होला। एक्स, वाइ र जेडको फर्मेटमा टक्क मिलेर बसेको इक्वेसन छ, बोर्ड इक्जाममा पनि यस्तै इक्वेसन दिन्छ, यसमा पनि समस्या भएन। ल, अब यो भइसकेपछि फर्स्ट स्टेप भनेको तिमीहरूले के गर्छौ भन्दा चाहिँ नाम पढ्छौ है। क्वेसन केबाट सल्भ गर्ने भनेको छ? गस इलिमिनेसन मेथड हो। अब इलिमिनेसन भनेको टर्म के होला त? इलिमिनेसन भनेको के हो? इलिमिनेसन भनेको के हो भन त, कसैले भन न, ट्राई गर न। इलिमिनेसन भनेको के होला?
हटाउनु।
हटाउनु होइन त, इलिमिनेट गर्नु, हटाउने हो। अब हामीलाई गस इलिमिनेसन मेथड भनेको चाहिँ गसले हटाएको जस्तो नै हटाउँदै काम गर्ने भनेर भने हो होइन। ल, अब हाम्रो टार्गेट के हो? टार्गेट हामीले के गर्दैछौँ? यहाँबाट एक्स, वाइ र जेडको भ्यालु निकाल्दैछौँ होइन र? हो। अब एक्स, वाइ र जेडको भ्यालु निकाल्ने रे, इलिमिनेट गरेर निकाल्ने रे भनेको हटाएर निकाल्ने रे भनेपछि के गर्ने हो भन्दाखेरिमा चाहिँ फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनबाट मैले एक्स हटाउनु पर्यो है। फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनबाट एक्स हटाउनु पर्यो भने सेकेन्ड इक्वेसनमा टु एक्स छ भने मैले माथि आएर माइनस टु एक्सले मल्टिप्लाई गरिदिएँ भने एक्स एक्स काटिन्छ अनि दुइटा इक्वेसनलाई एड गरेँ भने हो। त्यही भएर मल्टिप्लाई गरेँ फर्स्ट इक्वेसनलाई माइनस टूले and adding to second equation. यसलाई माइनस टूले मल्टिप्लाई गर्ने बित्तिकै माइनस टु एक्स भयो होइन, यता माइनस टु why भयो अनि यहाँ plus four z equals to seven भयो हो। माइनस टूले मल्टिप्लाई गर्ने बित्तिकै यहाँ सेभेन हुँदैन होला है, कति हुन्छ? माइनस सेभेन भनेपछि माइनस टूले मल्टिप्लाई गरेपछि 14 हुन्छ है, माइनस 14 हुन्छ है, त्यो माइनस 14 हुन्छ। ल, यसलाई मैले मेटिदिएँ है त। हो, यो इक्वेसन चाहिँ तिमीहरूको आउने भयो। अनि सेकेन्ड इक्वेसन त हामीले केही पनि चेन्ज गरेको छैन, जस्ताको जस्तै भयो। अनि यो दुइटालाई एड गऱ्यो भने के आउने भयो? अब एक्स एक्सवाला टर्म काटियो नि त होइन र, एक्स एक्सवाला टर्म काटियो भनेपछि अब माइनस टू why minus three y भनेको माइनस फाइभ why आयो, अनि प्लस यहाँ फोर र टू गर्दा two z equals to minus 14, यो इक्वेसन आउँछ। अब त्यसै गरी अर्को प्रोसेसमा हामीले के गर्दैछौँ अथवा अर्को स्टेपमा के गर्दैछौँ भन्दा चाहिँ फर्स्ट र थर्डलाई है, फर्स्टमा चाहिँ फर्स्ट र सेकेन्डबाट एक्स हटायौँ, अब फर्स्ट र थर्डबाट पनि एक्स हटाइदिउँ न, सजिलो बन्छ इक्वेसन हो। भनेको चाहिँ फर्स्ट र थर्डबाट एक्स हटाउनु छ भने त जस्ट यो दुइटा इक्वेसनलाई चाहिँ एउटालाई माइनस वानले मल्टिप्लाई गरिदियो भने अनि एड गरिदियो भने है, तिमीहरूले सबट्र्याक्ट गर्न पनि मिल्छ। फर्स्ट इक्वेसन र थर्ड इक्वेसन सबट्र्याक्ट गर्छु भनेर लेख्न पनि मिल्छ, तर मैले चाहिँ के सजेस्ट गर्छु भन्दा चाहिँ तिमीहरूले सबट्र्याक्ट गर्दैछौ भने बिगारिदिन्छौ, कहाँ प्लस कहाँ माइनस बिगारिदिन्छौ, बिगारेपछि तिमीहरूको मार्क्स जान्छ। त्यही भएर 5 मार्क्स पकेटमा हाल्न चाहिँ के गर भन्दा चाहिँ पहिल्यै यो इक्वेसनलाई माइनस वानले मल्टिप्लाई गर, माइनस वानले मल्टिप्लाई गरेपछि यहाँ हेर त कस्तो बन्छ, माइनस एक्स माइनस why अनि plus two z equals to minus seven बन्छ, माइनस वानले मल्टिप्लाई गर अनि एडिङ टु थर्ड, अनि थर्डसँग एड गर्यो भने त अब प्लस माइनस चट्ट चट्ट काट्न सजिलो हुन्छ क्या, घटायो भने त कहाँ प्लस कहाँ माइनस बिगार्छौ कि तिमीहरूले, तिमीहरूको कपीमै देखेर यसरी सिकाएको कि मैले है, तिमीहरूले धेरैले बिगारिदिन्छ घटाउँदाखेरिमा। त्यही भएर सजिलो तरिकाले गर्दाखेरिमा के गर भन्दा चाहिँ फर्स्टमा के लेख, माइनसले मल्टिप्लाई गर होइन, जति आवश्यक छ, माइनस टूले छ, माइनस फोरले छ, अथवा डिभाइड गर्न आवश्यक छ भने माइनस वान बाई टूले होइन, डिभाइड गर्नु छ भने पनि माइनस वान बाई टूले मल्टिप्लाई गर होइन, हो यसो गर। अनि त्यस पछाडि चाहिँ एड गर। अब एड गर्दाखेरिमा माइनस एक्स र प्लस एक्स काटियो होइन, minus three y minus z। ल अब हेर है त, हामीले यति दुईवटा काम गर्ने बित्तिकै हाम्रो टार्गेट कहाँसम्म पुग्यो भन्दा चाहिँ हामी एक्स वाइ जेड तिनवटा भेरिएबलको इक्वेसनमा थियौँ, त्यहाँबाट हटाएर त हामी वाइ र जेडको दुईवटामा मात्रै आयौँ नि त होइन। अब सजिलो भयो नि त नि, हामी तिनवटा के अरे इक्वेसनबाट दुईवटामा आयौँ, अब धेरै सजिलो हुनेवाला छ हो। अब यति भइसकेपछि अब भन भन
सर यो मल्टिप्लाइङ इक्वेसन वान पछि सिकाइ बुझाइदिनु न एकचोटि।
भन त, ल ल हेर है त, मल्टिप्लाइङ इक्वेसन I है, equation I by minus two भनेको यो इक्वेसन I छ नि फर्स्ट इक्वेसन, यसलाई माइनस टूले मल्टिप्लाई गर्ने, किन गर्ने भन्दा चाहिँ सेकेन्ड इक्वेसनमा टु एक्स छ, हो यो माइनस टु एक्स बनाएपछि त काटिन्छ नि त, एक्स हटाउँदैछौँ हामीले, हो त्यही भएर यहाँनिर मैले लेखिदिएको छु है त। हाम्रो माइनस टूले मल्टिप्लाई गरेपछि इक्वेसन यो बन्छ होइन, यो इक्वेसन बन्छ माइनस टूले मल्टिप्लाई गरेपछि, अनि यो इक्वेसनसँग अर्को एड गऱ्यौँ भने त minus two x minus two x काटेर एक्स इलिमिनेट भयो नि त होइन। त्यसरी नै अघि चाहिँ फर्स्ट र सेकेन्डमा गऱ्यौँ, अब फर्स्ट र थर्डबाट पनि हामीले के गर्छौँ, एक्सलाई इलिमिनेट गरेर यो इक्वेसन निकालेको कि है। यसरी चाहिँ हाम्रो दुईवटा इक्वेसनमा आयो जसमा चाहिँ वाइ र जेड मात्रै छ। अब यसबाट पनि हाम्रो इलिमिनेसन मेथड गर्दैछौँ, भन
सर, यो सेकेन्ड र थर्ड चाहिँ गर्न मिल्छ कि नै क्वेसन?
भन सेकेन्ड र थर्ड पनि गर्न त मिल्छ, तर यस्तो हो कि हामीले के गर्दैछौँ भन्दा चाहिँ गसियन इलिमिनेसन मेथड गर्दैछौँ भने चाहिँ गसले जसरी गरेको थियो त्यसरी नै गर्नु पऱ्यो नि त हामीले, होइन र? हो, त्यही भएर गसकै अनुसार स्टेप गर न है। फर्स्ट र सेकेन्ड अनि फर्स्ट र थर्ड भन्छ कि गसले चाहिँ। तिमीहरूले यो चाहिँ बुकमा थ्योरी राखेको छ, थ्योरी पढ्यौ भने बुझ्छौ होइन। गसले जसरी गरेको छ त्यसरी नै गऱ्यो भने केही मार्क्स काट्ने ठाउँ भएन नि त होइन। तिमीहरूले आफ्नो फर्मालिटी पुरा गरे जस्तो भयो नि त है। त्यही भएर फर्स्ट र सेकेन्ड गर अनि फर्स्ट र थर्ड नै गर कि, त्यो गर्दा सजिलो हुन्छ है। सेकेन्ड र थर्ड गरेर नि एन्सर त आउँछ, किनभने जसरी नै हामीले इक्वेसन सल्भ गर्ने त हो नि, एन्सर त आउँछ, एन्सर मिल्छ होइन। तर अब कुनै टिचरले मार्क्स काटिदिए भने समस्या हुन्छ भनेर स्टेप वाइज गर भन्न खोजेको है त। ल, अब बाँकी रह्यो दुईवटा इक्वेसनमा वाइ र जेड बाँकी छ। अब वाइलाई हटाउँदैछौँ है, हामीले पढ्दैछौँ गसियन इलिमिनेसन मेथड, इलिमिनेट गर्दैछौँ, एक्सलाई इलिमिनेट गऱ्यौँ। अब वाइलाई हटाउनु छ यो दुईवटा इक्वेसनबाट। अब वाइलाई हटाउनलाई चाहिँ यहाँ फाइभ why छ भने यसलाई प्लस थ्री why बनाउनु पऱ्यो। के गर्ने? माइनस छ, माइनसले मल्टिप्लाई गरिदियो पोजिटिभ हुन्छ, फाइभ छ फाइभले डिभाइड गरिदियो वान बन्छ, अनि थ्रीले मल्टिप्लाई गरिदिने होइन त नि। भनेको माइनस थ्री बाई फाइभले मल्टिप्लाई गरिदिने। यो गरिदिने बित्तिकै तिमीहरूको दुईवटा इक्वेसन यहाँ आउँछ है। अब यो चाहिँ फाइभ छ थ्री बनाउनु पऱ्यो भने के गर्ने भनेर मैले फेरि यहाँ सिकाउँछु है। ल हेर है त, फाइभ छ भने फाइभलाई फाइभले नै डिभाइड गरिदेऊ, कति बन्छ? वान बन्छ। वानलाई थ्रीले मल्टिप्लाई गरिदियो भने फाइभ के अरे थ्री बनेन, फाइभलाई थ्री बनाउन के गर्नुपर्ने रहेछ? जे छ त्यसैले डिभाइड गरेर वान बनाऊ पहिला, अनि वान बनाइदिएपछि जे चाहिन्छ त्यसैले मल्टिप्लाई गरिदेऊ होइन। यति सजिलो छ है। ल यसरी चाहिँ बुझ। ल अब त्यसले मल्टिप्लाई गरिदिएपछि हाम्रो वाइ पनि इलिमिनेट हुन्छ अनि जेडवाला इक्वेसन आउँछ। अब यहाँ जेड इजकल के अरे -11 by 5 z equals to 22 by 5 आइसकेपछि त्यहाँबाट जेडको भ्यालु सिधै आउँछ नि त। तर गसियन इलिमिनेसन मेथडकै तरिकाले लेख भनेको चाहिँ यसलाई पनि इक्वेसनको नाम देऊ, यसलाई सिक्स्थ इक्वेसन देऊ है। अब सिक्स्थ इक्वेसन दिइसकेपछि तिमीहरूले के गर भन्दा चाहिँ माथि तिनवटा मध्येको फर्स्ट, त्यस पछाडि दुईवटाको फर्स्ट, अनि त्यस पछाडि बाँकी रहेको एउटाको फर्स्ट गरेर यो तिनवटा इक्वेसन चाहिँ now from the equation भनेर तिनवटा इक्वेसन लेख होइन। तिनवटा इक्वेसन यसरी लेख। ल हेर, तिनवटा इक्वेसन एक्स प्लस why यो फर्स्ट इक्वेसन, त्यस पछाडि हामीले एक्सलाई इलिमिनेट गरेको अनि एक्स र वाइ दुइटै इलिमिनेट भएको इक्वेसन हो। यति आइसकेपछि बल्ल जेड इक्वल्स टु भनेर लेख कि है। यो चाहिँ गस इलिमिनेसन मेथड है, उनीहरू उसकै मेथडबाट गर्नु पर्यो। तिमीहरूले सिधै यहाँ z equals to -2 भनेर लेख्यौ भने अलिकति स्टेप पुगेन है, त्यही भएर यसरी नै राइटिङ गरेर लेख। अनि यो गरिसकेपछि when z equals to -2 in equation fourth, equation फोर्थमा लगेर जेडको भ्यालु हालिदेऊ त के आउँछ? वाइको भ्यालु आउँछ, टू आउँछ होइन। अनि फेरि वाइ र जेडको भ्यालु लगेर हालिदेऊ फर्स्ट इक्वेसनमा के को आउँछ? एक्सको भ्यालु आउँछ। यसरी चाहिँ तिमीहरूले step wise Gauss elimination method गर्ने हो। ल यसलाई चाहिँ मैले अब क्विक छु, भन भन।
सर, त्यो फोर र फाइभको, फोर र फाइभ इक्वेसन चाहिँ बुझाइदिनु।
फोर र फाइभ त्यस्तो कान्छ, तिमीले फर्स्ट सेकेन्ड थर्ड तिनवटा इक्वेसनबाट नि होइन, तिनवटा इक्वेसनबाट एक्सलाई इलिमिनेट गर्यौ, फर्स्ट र सेकेन्डबाट एक्स इलिमिनेट गरेपछि फोर्थ इक्वेसन आयो, अनि फर्स्ट र थर्डबाट एक्स इलिमिनेट गरेपछि फिफ्थ इक्वेसन आयो कि है। बुझ्यौ अब?
अनि त्यो मैले भनेको त्यो अर्को के थर्ड स्टेपको त्यो मल्टिप्लाइङ इक्वेसन फोर बाई त्यो -3 by 5 then add to 5 भन्नाले।
ए यस्तो छ नि त, यो ला भन्यो भने तिमीले यो।
हजुर सर।
ल अब यसको लागि के गर भन्दा चाहिँ हामीलाई चाहिएको छ यहाँ माइनस थ्री why छ, हामीलाई त थ्री why चाहियो नि त होइन। अब थ्री लिएर आउनलाई के गर्ने? माइनस फाइभ why छ, माइनस फाइभ I छ भने जे छ त्यसैले डिभाइड गर। मैले अघि पनि भनेको थिएँ नि, माइनस फाइभले नै डिभाइड गर्यो भने वान बन्छ, अनि त्यसलाई थ्रीले मल्टिप्लाई गर्यो भने कति गर्नुपर्ने रहेछ? माइनस के अरे थ्री बाई फाइभले मल्टिप्लाई गर्यो भने बन्दैन रहेछ। हो त्यही गरेको कि मैले, कुरा बुझ्यौ? म फेरि भन्छु है त एकचोटि ल हेर, हामीलाई प्लस थ्री बनाउनु पर्ने छ, हामीसँग छ माइनस फाइभ why छ भनेपछि यसलाई यदि माइनस फाइभलाई जे छ त्यसैले डिभाइड गर भनेको माइनस फाइभले नै डिभाइड गर्यो भने के भन्छ? यो वान बन्छ, वान why बन्छ नि होइन। अब वान why त हामीलाई चाहिएको होइन, थ्री why चाहिएको हो, अब थ्रीले मल्टिप्लाई गर कि हो, यसरी चाहिँ माइनस थ्री बाई फाइभ आएको, बुझ्यौ है? जे छ त्यसैले डिभाइड गरिदेऊ होइन, वान बन्छ, अनि वानलाई त जे चाहियो त्यसैले मल्टिप्लाई गरिदिएपछि एन्सर आइहाल्यो है त। ल यसरी तिमीहरूले गर्न सक्छौ। अब क्विक रिभिजन गराउनु पर्दाखेरिमा चाहिँ के रहेछ, फर्स्ट सेकेन्ड थर्ड तिनवटा इक्वेसन लेख्छौँ, फर्स्ट र सेकेन्डबाट फोर्थ इक्वेसन निकाल्छौँ, अनि फर्स्ट र थर्डबाट फिफ्थ इक्वेसन निकाल्छौँ होइन, यहाँबाट एक्स इलिमिनेट गरेर। अनि त्यस पछाडि यो जुन फोर्थ र फिफ्थ आयो यहाँबाट हामीले why eliminate गर्छौँ हो, यहाँबाट why eliminate गरेर हामीलाई के आउँछ, फिफ्थ इक्वेसन आउँछ, सिक्स्थ इक्वेसन आउँछ, अनि सिक्स्थ इक्वेसन अनि यो फोर्थ इक्वेसन र फर्स्ट इक्वेसनलाई लेख्छौँ होइन। अनि यहाँबाट एक्स why जेडको भ्यालु निकाल्छौँ। फर्स्ट पहिला जेडको आउँछ, अनि एक्स वाइको आउँछ, अनि एक्सको आउँछ है त। अनि x y z equals to भनेर अघिको जसरी एन्सर राख्छौँ।
ल यसबाट पनि तिमीहरूले 6-7वटा क्वेसन प्र्याक्टिस गर, त्यस पछाडि कन्फिडेन्स आइहाल्छ है। अनि बुझेनौ भने काहीँ स्टेपमा कन्फ्युजन भयो भने सोध न है। ल अब यस पछाडि हामी भन न,
सर सर
भन
म एउटा
थोरै माथि देखाइदिनु न।
माथिको, ल पख है त, यसलाई स्क्रिनसट गर्ने, यसलाई
हजुर। अँ, माथिको।
अझै माथि, ल ल स्क्रिनसट गर त।
गस इलिमेन्ट।
गस इलिमिनेसनै हो। ल भयो, अब बाँकी रहेको यति है त।
सर
हजुर
यो गस इलिमेन्टमा एउटा क्वेसन भनिदिन्छु यहाँदेखि, तपाईँ त्यहाँ टिपेर हल्का भनिदिनु न।
ल भन न, ल भन ल।
3x1
3x1
plus 6x2
plus 6x2
plus x3
plus x3
हजुर।
equal to 16।
अँ, खाएर आएको हामी खानु।
म्युट गर ल। ल अनि second equation,
2x1 2x1 plus 4x2 plus 3x cube 3x cube x3
अनि 3x3 equals to
13
15, अनि थर्ड इक्वेसन
13 13।
13।
13 sir.
हजुर।
अनि थर्ड इक्वेसन भन त,
x1
x1
plus 3x2
plus 3x2
2x3
plus कि minus?
Plus.
Plus.
Plus
Yes sir, equal to 9।
plus 2x3।
हजुर sir, plus 2x3 equal to 9।
हजुर।
यो क्वेसनमा चाहिँ तिमीहरूको के छ भने हामीलाई अघि एक्स वाइ र जेड दिएको थियो, त्यसको ठाउँमा x1 x2 र x3 दिएको छ। यसलाई एक्स वाइ र जेड जस्तै सम्झे, यसमा फरक परेन है। जस हामीले एक्स वानलाई एक्स मान्छौँ, यसलाई वाइ मान्छौँ, यसलाई जेड मान्छौँ, त्यति सम्झियो, त्यसलाई फरक परेन।
Yes
अब हेर, अब हामीले फर्स्ट र सेकेन्ड इक्वेसनबाट एक्स वानलाई इलिमिनेट गर्ने हो होइन। त्यसको लागि फर्स्ट इक्वेसनमा हाम्रो के छ, थ्री एक्स छ। थ्री एक्स वानलाई हामीले के बनाउनु पर्छ भन्दा चाहिँ माइनस टू एक्स वान बनाउनु पर्छ कि पर्दैन भन। माइनस टू एक्स वान भयो भने बल्ल इलिमिनेट हुन्छ नि त हो। अब यसलाई के गर्ने, अघि मैले भनेको जस्तै फर्स्टमा थ्री छ, थ्रीले नै डिभाइड गरेर वान बन्छ होइन। अनि अब टूले मल्टिप्लाई गरेर भनेपछि यदि हामीले फर्स्ट इक्वेसनलाई चाहिँ के गर्नुपर्ने रहेछ भन्दा चाहिँ माइनस टू बाई थ्रीले मल्टिप्लाई गऱ्यौँ भने है, जुन हाम्रो इक्वेसन I छ, multiplying equation I by minus two by three and adding to equation second. ल अब बुझिन्छ होला है त। हेर है त, माइनस टू बाई थ्रीले मल्टिप्लाई गरेर सेकेन्ड इक्वेसनमा एड गर्ने बित्तिकै हाम्रो के हुन्छ, यो कति बन्यो, माइनस टू बाई थ्री भएपछि थ्री थ्री काटिन्छ, माइनस टू एक्स होइन, माइनस टू एक्स र प्लस टू एक्स काटिन्छ, एक्स वान भएको टर्म गयो। अब सिक्स छ, सिक्सलाई थ्रीले डिभाइड गरेर टू होइन, टू इन्टु माइनस टू गर्दाखेरिमा कति हुन्छ, माइनस फोर एक्स टू, ठिक छ। अनि त्यसै गरी है, ए माइनस फोर एक्स टू यहाँ बाँकी रहने भयो, अनि प्लस फोर एक्स टू गर्दाखेरिमा यो पनि जिरो बन्दो रहेछ, एक्स टूवाला टर्म पनि इलिमिनेट हुँदो रहेछ भनेपछि यसरी लेख है, जिरो इन्टु एक्स टू। तिमी यही भएर कन्फ्युजन भयो हो? ल हेर है त, आत्तिनु परेन है त, कन्फ्युजन कहिले काहीँ
yes sir, त्यही डिभाइडमै कन्फ्युज हो त्यही।
जिरो आएर कन्फ्युजन भएको तिमीलाई। ल हेर है त, यसमा तिमी
यस सर, मैले त यस्तो सोचिरहेको थिएँ क्या, तल्ला मैले त यस्तो सोचिरहेको, माथि र टूले गुणन गर्ने माइनस टूले, अनि तल थ्रीले गुणन गर्ने सोचिरहेको थिएँ, त्यो झन् टन्नै जाने भयो, त्यही भएर अलिकति सजिलो तरिका छ भनेर सोच्थेँ।
हजुर ए एकैचोटि यसरी गर, यी माइनस टू बाई थ्रीले मल्टिप्लाई गरिदियो भने माथिको इक्वेसन एकैचोटि चेन्ज हुन्छ नि त। हेर है त, माइनस टू बाई थ्रीले मल्टिप्लाई गर्ने बित्तिकै माथिको इक्वेसन फर्स्ट के बन्छ हेर, इक्वेसन फर्स्ट बन्छ तिम्रो के अरे थ्री थ्री काटिन्छ, माइनस टू एक्स वान बन्यो होइन, अनि प्लस अनि छलाई तिनले डिभाइड गरे बित्तिकै कति आउँछ, दुई आउँछ, माइनस टूले मल्टिप्लाई गर्छौ माइनस फोर आउँछ होइन, है त, Minus four x two आउँछ।
Yes sir.
अनि त्यस पछाडि minus 2 by 3 x 3 equals to 16 into 2 भनेको 32 divide by minus 32 by 3 आयो। ल हेर है त, यो इक्वेसन यसरी बनाउन जाने हो। अनि दोस्रो इक्वेसन भनेको तिमीसँग के छ, 2 x1 plus 4 x2 अनि plus 3 x3 equals to 13 छ, हो कि होइन? अब यो दुइटालाई एड गरिदियो भने कति आउने भयो त? यो दुइटालाई एड गरिदियो न, यो र यो काटिन्छ होइन, माइनस र प्लस, अनि यो र यो पनि काटिन्छ, तर हामीलाई त x1 मात्रै इलिमिनेट गर्ने हो नि त फर्स्ट स्टेपमा, होइन र? फर्स्ट स्टेपमा x1 मात्रै इलिमिनेट गर्ने हो भने चाहिँ हामीले के लेख्छौँ अब 0 x2 है।
हजुर सर।
यो चाहिँ हामीले स्टेप अनुसार लेख्दाखेरिमा है x1 मात्रै इलिमिनेट गर्ने हो, त्यही भएर 0 x2 लेख्छौँ। अनि त्यस पछाडि भनेको हामीले के लेख्न पर्यो, अब यसलाई र यसलाई जोड, कति आउँछ 3 है त, सिफ्ट क्लियर 3 प्लस 2, बुझ्छौ, गर्न सक्छौ?
अब बुझ। हजुर सर, त्यही तरिकाको लागि सोधे।
ल हेर है त, 3 माइनस 2 बाई 3 गऱ्यौ भने कति आयो? ल यसरी क्यालकुलेट गर, 7 बाई 3 होइन, अनि त्यसरी इन्टु 7 बाई 3 गर, के अरे प्लस 7 बाई 3 x3 गर इक्वल्स टु, अनि यसलाई क्यालकुलेट गर होइन। यसरी एउटा इक्वेसन आयो। फेरि बाँकी रहेकोमा पनि के गर भन्दा चाहिँ यसलाई 2ले डिभाइड गर होइन, के अरे सेकेन्ड इक्वेसन होइन है, यसलाई माथिको इक्वेसनलाई यसलाई 3ले डिभाइड गर्यो भने x1 मात्र बन्छ, अनि यहाँबाट नै x1 element गर, अनि यसरी सल्भ गरेर एन्सर आउँछ। अनि क्यालकुलेटरमा अघि मैले सिकाएको जसरी टाइप गरेर एन्सर चेक गर है, बुझिन्छ नि है?
हजुर सर।
ल है, ल अब यस पछाडि हामी जान्छौँ सिम्प्लेक्स हेर्न, हामीसँग कति टाइम छ है, एकछिन हेरौँ, अनि फेरि बाँकी नेक्स्ट क्लासमा कन्टिन्यू गरिहाल्छौँ है त।
ल, नत्र भोलि ल्याइदिनु हुन्छ सर एउटा क्लास त।
भोलि त अब अर्को पनि इकोनोमिक्सको पनि क्लास छ है, म्याथको भोलि हुँदैन, नेक्स्ट विक हुन्छ होइन। नेक्स्ट विक तिमीहरूलाई विवेक सरले पढाउनुहुन्छ सायद, त्यस पछाडि अर्को हप्ता चाहिँ मैले पढाउँछु। ल हेर है त, अब सिम्प्लेक्स मेथड,
सर।
हजुर।
हजुर भन न,
के भन्छ,
भन न, भन।
यसो हुन्छ नि एउटा यो इक्वेसन सल्भ गर्दा गर्दा गर्दै सल्युसन is not possible आउँछ नि क्वेसन।
हजुर हजुर हजुर,
त्यस्तोमा के गर्ने?
भन्नाले कस्तो हो, अलि मैले कुरा बुझिनँ।
होइन, यस्तो इक्वेसन सल्भ गर्दाखेरि मल्टिप्लाइङ इक्वेसन वान बाई यो त्यो अनि त्यो म एड गरेर हुन्छ नि, एड अनि सब्ट्र्याक्ट गर्दाखेरि त्यो कन्सटेन्टमा चाहिँ कुनै कुनै अर्कै नम्बर हुन्छ, तर यतातिरको चाहिँ जेरो आइरहेको हुन्छ नि, त्यस्तोमा के गर्ने?
हजुर हजुर, ए त्यस्तो केसमा यस्तो छ, हाम्रो x1लाई चाहिँ एलिमिनेट गर्ने हो, बाँकी आयो भनेको अघि जस्तै कि जस्तै 0 आइदियो, अब जस्तै यो एक्स वाइ जेडको कोएफिसिएन्ट चाहिँ 0 आइदियो भने 0 डट why नै राख्ने कि अघि जसरी नै होइन, अनि प्लस 2z हुन्छ।
हजुर।
अनि अर्को इक्वेसनमा पनि वाइको समथिङ कोएफिसिएन्ट आउँछ नि त, जस्तै यहाँ -3 वाइ आयो नि त होइन। अब अर्कोचोटि यो इक्वेसन सल्भ गर्दाखेरिमा चाहिँ हामीलाई के हुन्छ भन्दा चाहिँ why eliminate भयो होइन, अनि त्यसरी चाहिँ एन्सर निकाल्छौँ है। 0 आछ भने 0 डट राख्ने, त्यस्तो खालको क्वेसन खासै दिँदैन है, सल्भ हुने नै क्वेसन दिन्छ है त।
होइन, एक्सवाई एक्सवाइजेड
हजुर,
सबैको जेरो आयो भने अनि कन्सटेन्टको मात्रै?
सबैको 0 आउँदै आउँदैन नि, यस्तो हुन्छ नि त। तपाईँको इक्वेसन जुन दिन्छ नि त्यो इक्वेसन सल्भ हुने एन्सर दिन्छ भनेको एन्सर आउने इक्वेसन सल्भ हुने टाइपको दिन्छ। अब त्यस्तो खालको क्वेसनलाई चाहिँ हामीले क्यालकुलेटरमा सिधै चेक गर्न सक्छौँ होइन। क्यालकुलेटरमा चाहिँ हामीले चेक गऱ्यौँ भने एन्सर आउँछ कि आउँदैन थाहा हुन्छ। अनि एन्सर नआउने क्वेसन दिँदैन है त बोर्ड इक्जाममा। बोर्ड इक्जाममा क्वेसन दिँदा चाहिँ यो क्वेसनलाई सल्भ गरेर अनि एन्सर आएरै मात्रै दिने हो है त, यत्तिकै हावातालमा दिने होइन नि त क्वेसन है, त्यो सल्भ हुने क्वेसन नै दिन्छ है त।
त्यस्तो त दिँदैन नि। होइन सर, हाम्रो एउटा हाम्रोमा बुकमा थियो अनि गरेको थियौँ, अनि सल्युसन आधीमै थियो, त्यसैले सोधेँ।
ए त्यस्तो क्वेसन आउँदैन है त, इक्जाममा आउँदा चाहिँ सल्भ हुने क्वेसन नै आउँछ।
एकचोटि क्वेसन पठाउ न, हेरौँ हामी नि।
हजुर
हुन्छ।
के भन्यो बुझिनँ मैले।
डिस्कसनमा पठाऊ। नै त्यो क्वेसन हामी पनि हेरौँ कस्तो आउँदो रहेछ भनेर।
हुन्छ।
ए ल ल, त्यो पठाइदिनु न, साथीहरूले नि हेर्छन् है त। ल ठिक छ। अब सिम्प्लेक्स मेथड है, सिम्प्लेक्स मेथडको लागि त मैले अलिकति टाइम लाग्नुपर्ने हो, तर हामीसँग टाइम छैन, केमिस्ट्रीको स्टार्ट हुन लागेको रहेछ। मैले जति बेलासम्म सरले स्टार्ट गर्नुहुन्न त्यति बेलासम्म भनिदिन्छु है त। ल सिम्प्लेक्स मेथडमा चाहिँ तिमीहरूले के गर्छौ भन्दा चाहिँ म्याक्सिमाइजको मात्रै क्वेसन सोध्छ भनेर भनेको छु मैले है। मिनिमाइजको तिमीहरूको सिलेबसमै छैन, त्यो भएपछि आउँदैन, जस्ट म्याक्सिमाइजको मात्रै हेर्ने हो होइन। Maximize u equals to 25x plus 45y भनेर सोधेको छ होइन, भनेको यसको चाहिँ म्याक्सिमम भ्यालु निकाल्ने भनेर भने हो। अनि सब्जेक्टेड टु भनेर हामीलाई दुईवटा कन्डिसन दिन्छ। ल अब सिम्प्लेक्स मेथडमा चाहिँ तिमीहरूले के के बुझ्नु पर्यो भन्दा चाहिँ फर्स्टमा चाहिँ जुन इक्वेसन दिएको छ होइन, x plus 3y Is less or equals to 21 भनेको यो टर्म चाहिँ 21भन्दा सानो छ भने चाहिँ यसमा एउटा सानो स्ल्याक भेरिएबल are add गऱ्यौँ भने के भन्छ, 21सँग इक्वल भयो नि त होइन। हो, यो साइनलाई हामीले कन्भर्ट गर्नको लागि मात्रै के गरे हो, यो साइन जुन छ होइन, यो साइनलाई कन्भर्ट गर्नको लागि हामीले इक्वलसँग कन्भर्ट गर्नको लागि चाहिँ स्ल्याक भेरिएबल are र एस एड गर्छौँ। अब क्वेसन सोधिदिन्छ 1 मार्क्समा, what is slack variable भनेर सोधिदियो भने के रहेछ, the variable which is added to the equation in order to convert